आर्य, यता आएर। कहाँ गएको? यता फर्केर। समृद्धि, हाई। हाम्रो चाहिँ धमाधम बिहेको तयारी हुँदैछ यहाँनिर। बेहुलाहरू चाहिँ के अरे जन्ती बेहुली लिन जानुभयो, जन्ती लिन भनेछु मैले। अनि टक्क यता आमाहरूको गफ जाँदैछ मजाले। बेहुला चाहिँ बेहुली लिन जानुभयो, हामी चाहिँ यहाँनिर बसिरहेछौँ।
अन्तिम दिन यस्तो हुन्छ क्या, एउटा कर्म गरौँ न नाति नातिना हुँदा भन्ने हुन्छ कि बा त्यस्तो छ भने त त्यही हिसाबले आउनुपर्छ नि त, त्यसरी भनेको मेरो दिदी।
हेलो केटाहरू, हाई। यता चाहिँ हाम्रो कुक चल्दैछ होला सायद। धमाधम छ दिदीहरू बनाउँदै हुनुहुन्छ।
मुनिपट्टि पानी चाहिन्छ। त्यो भित्रलाई नि।
कहाँ हिँडेको लुकुर लुकुर? ल किन? हजुर। हेलो गाइज भनिदेऊ त लु। हेलो गाइज, हामी रेडी भएर जान आँटेको बेमा भनिदेऊ न।
हेलो गाइस,
म चाहिँ साडी लाएर यस्तो भएँ, अहिले भर्खर साडी लाएर आएको। साडी नलाई त बेहुली हेर्न मजै आउने भएन नि त। राति भए पनि लाएर बस्ने, तर बेहुली आउँदा चाहिँ 10:30, 11 बज्छ होला।
12 बज्छ।
12 बज्छ। हामी माइजू भान्जी चाहिँ राम्री राम्री भएर
मान्छे तर्सिन्छ न।
हामीलाई गीत सितमा बजाउने आज। सबैको माहौल, केटाकेटीको माहौल।
आमाहरू कहाँ कहाँ हुनुहुन्छ? यहाँ आमाहरू, उहाँ आमाहरू सबै।
यता निकाल्नु। यता।
दिदीले चाहिँ पर्खिने हो। दिदीले चाहिँ पर्खिने। तँ चाहिँ पर्खिन। ओइ, पवी, तँ चाहिँ उता गएर पर्खिन।
होइन, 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 उसको काम। यहाँ बाबुआमा यहाँ हेर्दै पर्खिने।
बाबुआमा पर्दैन हौ, पर्दैन।
अब बेहुला बेहुली यहाँ लिएर आउनु।
तिमी यहाँ बस। दुईटा खुट्टा यो चप्पल लाउन पाउँदैनौ।
भनेको त्यही दिन्छु भनेर भन्नु पर्यो।
ढोका खोल्देऊ दिदी भन न।
ढोका खोल्देऊ दिदी, मैले जे भनेको त्यही दिन्छु भनेर भन्नु पर्यो।
के माग्नुहुन्छ?
ल, ल। भयो, अब भयो, छोडिदेऊ, छोडिदेऊ। दिन्छु भनेर दिँदैन होला।
यहाँ दिनुपर्छ।
1000 रुपियाँ
नियमै हो।
1000।
मैले बेहुली लिएर आएर ढोका खोल्देऊ दिदी।
तिमीसँगै छ भने पनि निकाल्दा हुन्छ त। होला त। बेग कहाँ थियो? ल्याऊ, ल, ल, खोलिदेऊ, ल, छोडिदेऊ, छोडिदेऊ। अब दुईजनाले पानी अचाउने, पानी तिनपल्ट अचाउने, तिनपल्ट। तिनपल्ट पानी अचाउने अनि भित्र पस्ने।
जुत्ता लगाएको छैन। त्यो त टेक्दै पो जानु।
त्यो टेक्दै जानुपर्छ। यो
जुत्ता छ? चप्पल छ? नखोल्नु नि।
पानी तिनपल्ट अचाउने।
पर पर उता जानु। चेली भएको।
तिमी जाऊ। खोल। हो, त्यसरी हो।
त्यसै गर्नु।
इन्डियनमा उहाँ के अरे उयो के अरे लोटा घोप्ट्याइदिन्छ नि।
ढोक्न एउटा। अर्को?
त्यो घोप्ट्याउने हाम्रो छैन। ल जाऊ। अझै यिनीहरूको अब अर्को कार्य।
साथीहरू, हामी चाहिँ रातिको 1, 1:30 भइसक्यो, भर्खरै घरमा आएको बिहेदेखि। बेहुली ल्याउन पनि अलिक ढिलो भयो। सो आज बिहेको कार्यक्रमहरू केही पनि सकिएन, फेरि भोलि पनि जानु छ बिहेमा। भान्जाको बिहे धेरै लामो भयो साथीहरू। सो 1:30 भइसक्यो, हामी अहिले भर्खरै आइपुगेको घरमा। मेरो छोराको पनि बिजोग भइसक्यो, भुइँमै सुतिसकेँ। अब चाहिँ ओछ्यान सोछ्यान बनाएर हामी चट्ट सुत्छौँ। सो साथीहरू, आज चाहिँ बिहेको डे 2 होइन, दोस्रो दिन है। अनि हामी चाहिँ सबैजना यहाँ रेडी भएर जान लागेको छौँ। दिउँसो घाम भयो, अब हिजो बेहुली लिएर आउनुभयो, आज चाहिँ अब घरको के के पो भतेरहरू के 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 होइन, टिका लाउने कार्यक्रमहरू चाहिँ आज हुँदैछ। त्यही भएर हामी चाहिँ सबैजना ठिक भएर जानको लागि रेडी भयौँ। हामी चाहिँ बिहेमा सरर जाँदैछौँ। यत्रो यत्रो आँखा फुटालेर के हेर्नुभएको? हेलो हेलो भान्जा।
हजुर।
खै हेलो। हेलो। फुच्चा फुच्चीहरू दौडिँदैछन्, केटाकेटीहरू। अब हामी चाहिँ गएको ढ्यान।
कतापट्टि राखौँ
हजुर।
फेरि त्यो मरेको छैन भने खुट्टाले हान्ला नि त।
सुँगुरको।
अब होइन, बाहिरबाट पनि एक दुईवटा कुरा आओस् हौ यो।
अब म बोलेँ एक दुईवटा कुरा होइन।
फुल राखेर गर्नु नि हातमा।
अहिले चाहिँ मेरा माइती।
साथीहरू, म चाहिँ फेरि पनि बिहेमा जाँदैछु। आज चाहिँ बिहेको फाइनल लास्ट डे हो है साथीहरू, होइन, आज लास्ट डे हो। सो बिहेमा पुगिवरी आएर फेरि कपडाहरू गर्मी भयो, कपडा सपडा फेरेर अर्कै खुल्ला खालको लुगा लगाएर म चाहिँ फेरि काम सघाउनको लागि जाँदैछु। अब काम सघाएर एकछिन आउने, त्यस पछाडि आजको लागि चाहिँ अब आजदेखि चाहिँ बिहे सकिन्छ होला सायद लगभग। अब चाहिँ लास्टै गलियो पनि, थाकियो पनि। सो हेर्दै गर्नुहोला, हामी चाहिँ जाँदैछौँ। नुहाइधुवाइ गरेर फ्रेस भएर जाँदैछौँ।